हेलो साथीहरू नमस्कार। यो रेडमीको नोट 9 मोडल नम्बरको मोबाइल हो। यसमा चार्जिङको प्रब्लम छ। हामीले यसलाई चार्जमा लगाउँदा चार्ज चाहिँ भएको देखिन्छ, तर यो चाहिँ चार्ज हुँदैन र यो चार्ज चाहिँ 1-2 घन्टामा 1% मात्र बढ्ने हुन्छ। यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको हामीले सिम ट्रे निकालिसक्यौँ र अब हामी यसको ब्याक कभर खोल्न गइरहेका छौँ। ल हेर्नुहोस्, हजुरहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अरू बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो हेरेर हजुरहरूलाई राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र हामी यसको अहिले ब्याक कभर खोल्न गइरहेका छौँ। यो रेडमीको नोट 9 मोबाइल हो र यो ब्याक कभर चाहिँ हामीले यस साइडबाट अलि चिम्टी हालेर माथि उठायौँ र अब यो नङको सहायताले यसलाई हामीले माथि उठाउँदैछौँ र यो ब्याक कभर निस्किरहेको छ। बिस्तारै बिस्तारै हामीले बिस्तारै बिस्तारै यस ब्याक कभरलाई निकाल्नु पर्ने हुन्छ। जोरले तान्नु हुँदैन, हाम्रो फिङ्गरप्रिन्ट सेन्सर चुँडिन सक्छ वा यो ब्याक कभर टुट्न सक्छ। यो ब्याक कभरको फिङ्गरप्रिन्ट सेन्सर यसमा चिप्किएको छ, हामी यसलाई निकाल्दैछौँ। ल हेर्नुहोस्, हामीले यसको फिङ्गरप्रिन्ट सेन्सरलाई निकालिसक्यौँ र हामीले यसको तल चार्जिङ पिसिबीको कभर पनि खोलिसक्यौँ। र अब म हजुरहरूलाई यो चार्जिङ पिसिबीको जुन कनेक्टर छ, यो कनेक्टरमा प्रब्लम आयो भने पनि यस्तो प्रब्लम आउँछ र हामी यसमा हजुरहरूलाई यो कनेक्टर चेन्ज गरेर देखाउनेछौँ। यो हाम्रो मोबाइलको चाहिँ यो चार्जिङ पिसिबीको कनेक्टरमा चाहिँ भित्रबाट पिनहरू घिसियो भने यो राम्रोसँग कनेक्ट हुँदैन र चार्ज हुँदैन। अब यसको चाहिँ हामी यो कनेक्टर हजुरहरूलाई चेन्ज गरेर देखाउनेछौँ। यसमा टाइप सीको कनेक्टर लागेको छ र यसलाई चाहिँ हामीले हल्का हिट गऱ्यौँ र यसमा यो पिनहरूको माथि ग्लु लगाएको हुन्छ र यो ग्लुलाई हामीले निकाल्यौँ। र अब हामी यो चार्जिङ कनेक्टरलाई निकाल्नेछौँ। चार्जिङ कनेक्टरलाई निकाल्नको लागि हामीले हट गनले यो चार्जिङ कनेक्टरको चारैतिर हिट दिनुपर्ने हुन्छ। हामीले हट गनले हिट दिँदा एउटै ठाउँमा हामीले हिट दिनु हुँदैन, हाम्रो एउटै साइडबाट निस्किन्छ र अर्को साइडबाट चिप्केको हुन्छ। त्यसैले हट गनले हिट दिँदा हामीले चारैतिर दिनुपर्ने हुन्छ कनेक्टरको र विचार पनि गर्नुपर्ने हुन्छ, साइडमा लागेको कम्पोनेन्ट्सहरू पार्ट्सहरू चाहिँ निस्किन सक्छ। त्यसैले हामीले हट गनले हिट दिँदा चारैतिर बिस्तारै दिनुपर्ने हुन्छ। र हामीले यो चार्जिङ कनेक्टरलाई निकालिसक्यौँ र अब हामी यो जुन चार्जिङ कनेक्टरको यो पिसिबीमा रहेको जुन प्वाल छ, यो प्वाललाई हामी सफा गर्नेछौँ। हामीले चार्जिङ पिसिबीको कनेक्टरको प्वाल सफा गरिसक्यौँ र अब हामी यसमा यो नयाँ चार्जिङ कनेक्टर हजुरहरूले लगाएर देखाउनेछौँ र हामीले यो नयाँ कनेक्टरलाई राख्यौँ र अब हामी यसमा सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। यसको जुन लेगहरू छ, लेगहरूमा चाहिँ हामीले पहिला सोल्डरिङ गर्नुपर्ने हुन्छ र यो लेगहरू चाहिँ सोल्डरिङ गरिसकेपछि फेरि हामी यसको जुन पिनहरूमा एक एक गरेर सोल्डरिङ गर्नेछौँ। र अहिले चाहिँ हामी यो जुन कनेक्टर छ, कनेक्टरको लेगमा चाहिँ हामी आइरनले सोल्डरिङ गरिरहेका छौँ र हामीले यसको लेगहरूमा चाहिँ सोल्डरिङ गरिसक्यौँ र अब हामी एक एक गरेर यसको पिनमा चाहिँ हामी सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बिस्तारै बिस्तारै मसिनो आइरनले चाहिँ बिस्तारै यसको पिनहरूमा चाहिँ हामीले सोल्डरिङ गर्नुपर्ने हुन्छ। यसको एक एक गरेर सबै पिनहरूमा सोल्डरिङ गर्नुपर्ने हुन्छ र यसमा लेगमा लागेको जुन बढी भएको सोल्डर छ हामीले हटाउनु पर्ने हुन्छ र यसको हामीले पछाडितिरबाट पनि यसको लेगमा सोल्डरिङ गरिरहेका छौँ। र हेर्नुहोस्, हामीले यसको पिनहरूमा सोल्डरिङ गरिसक्यौँ। अब म जुम गरेर हजुरहरूलाई नजिकबाट देखाउने प्रयास गर्दैछु र यसको पिसिबीलाई अब हामी पिसिबी क्लिनरले सफा गर्नेछौँ। यो पिसिबी क्लिनरमा लागेको जुन हाम्रो पेस्ट हुन्छ र कार्बन जे पनि छ, यो चाहिँ हामीले यो पिसिबी क्लिनरले यसलाई ब्रसले सफा गरेर हामी यो पिसिबीलाई मोबाइलमा फिटिङ गर्नेछौँ। र अहिले चाहिँ हामी यो पिसिबीलाई हामीले पिसिबी क्लिनरले ब्रसले राम्रोसँग सफा गरिरहेका छौँ। यसमा भएको जुन पनि कार्बन छ, पेस्ट छ, त्यो सब सफा हुन्छ। ल हेर्नुहोस्, यो हामीले सफा गरेर यसको कनेक्सनहरू पनि गरिसक्यौँ। र अब हामी यो पिसिबीलाई चाहिँ हामी मोबाइलमा फिटिङ गर्नेछौँ। म हजुरहरूलाई यो पिसिबीलाई फिटिङ गरेर देखाउँछु। ल हेर्नुहोस्, अब चाहिँ हामी यो पिसिबीलाई फिटिङ गर्नेछौँ। र अब हामी यसमा जुन हाम्रो यो चार्जिङ कनेक्टरको माथिबाट लागेको जुन रबरको वासर थियो, यो रबरको वासरलाई फिटिङ गर्दैछौँ र यो फिटिङ भइसक्यो। र अब हामी यस पिसिबीलाई चाहिँ मोबाइलमा राखेर फिटिङ गर्नेछौँ। यसको चाहिँ लकहरूमा हामीले यो पिसिबीलाई बसाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यो पिसिबीलाई, चार्जिङ पिसिबीलाई बसायौँ र यो जुन हाम्रो एन्टिनाको कनेक्टर छ, यो एन्टिनाको कनेक्टरलाई चाहिँ हामी पिसिबीको कनेक्टरमा बसाउँदैछौँ र यो कनेक्टरलाई हामीले राम्ररी बसाउनु पर्ने हुन्छ। र यो हाम्रो यो जुन वायर छ, यो वायरलाई चाहिँ हामीले खाँचामा राख्नुपर्ने हुन्छ। यसपछि हामी यो मेन पिसिबीमा जाने चार्जिङ पिसिबीबाटको जुन पत्ता छ त्यसको कनेक्टरलाई पनि बसायौँ र हाम्रो यहाँनिर एउटा स्क्रु लाग्ने हुन्छ, यो स्क्रु लगाउनेछौँ हामी। ल हेर्नुहोस्, यो स्क्रुलाई टाइट गऱ्यौँ हामीले। यसपछि हामी यो स्पिकर र यो यसको जुन चार्जिङ पिसिबीको कभर छ यसलाई चाहिँ हामी राख्नेछौँ। ल हेर्नुहोस्, हामीले यो चार्जिङ पिसिबीको कभरलाई राख्यौँ र अब हामीले सबै स्क्रुहरूलाई एक एक गरेर टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले एक एक गरेर यो जुन स्क्रुहरू छन् यो स्क्रुहरूलाई टाइट गर्दैछौँ हामी। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने, अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्ता भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र हामीले यो यसको चार्जिङ पिसिबी माथिको स्क्रुहरू कसिसक्यौँ र अब चाहिँ हामी यसलाई एकपल्ट यसमा चार्जर लगाएर हजुरहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, अहिले 19% यसमा चार्ज देखाइरहेको छ। अब यसले चार्ज गर्छ वा गर्दैन भनेर म हजुरहरूलाई देखाउने छु। मैले चार्जरलाई यसमा कनेक्ट गरेर राखेको छ र यो माथिपट्टिको पनि स्क्रुहरू हाम्रो हल्का ढिला भइरहेको छ। मैले यो सबै स्क्रुहरूलाई टाइट गर्न गइरहेको छु। हाम्रो मोबाइल कहिलेकाहीँ खस्यो भने यस्तो स्क्रुहरू आफै नै ढिला हुन्छ। हामीले मोबाइल खोलेको बेला चाहिँ हामीले यसरी टाइट गरिदिनु पर्ने हुन्छ। र यो जुन हाम्रो फिङ्गरप्रिन्ट सेन्सर छ यसलाई हामी तलपट्टि नै लकमा अड्काउनेछौँ र मैले यसलाई लकमा अड्काइसकेँ। र अब हामी यसलाई माथिबाट चाहिँ यसको जुन ब्याक कभर छ यो ब्याक कभरलाई राख्नेछौँ। ल हेर्नुहोस्, मैले यसको ब्याक कभरलाई फिटिङ गर्न गइरहेको छु। हामीले चारैतिरबाट यसको ब्याक कभरलाई यसो प्रेस गरेमा यो बसिहाल्छ। र अब म यसमा फेरि एकपल्ट चार्जर लगाएर हजुरहरूलाई देखाउने छु। र अहिले चाहिँ पहिला म यसको सिम ट्रेमा सिम हालेर म यसलाई मोबाइलमा लगाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले अब यो सिम ट्रेलाई भित्र हालेँ र अब म एकपल्ट फेरि यसमा चार्जर लगाएर देखाउँदैछु। चार्जर लगाइसक्यौँ र यसमा 20% देखाइरहेको छ। अघि नै हामीले चेक गर्दा 19% थियो। हाम्रो यसको चार्ज लेट हुने समस्या चाहिँ हाम्रो सल्भ भयो। अहिले 20% देखाइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।